पछिल्लोचोटिको अदालतको आदेश तथा अब ऐनहरूबाट चाहिँ 20 वर्ष पुरानो पेट्रोल डिजलबाट चल्ने गाडीहरू र 30 वर्ष पुरानो चाहिँ अब इलेक्ट्रिक भेहिकलहरू चाहिँ अब कारवाहीको लागि पठाउने भन्ने चाहिँ अब आदेशहरू र कानुनी व्यवस्था चाहिँ छ। अब भूमिका रोक्नको लागि त पहिलो त अब हामीले तिनीहरूलाई चाहिँ अब फेला पारेको अवस्थामा हामीले नियन्त्रण लिएर सम्बन्धित कारवाही गर्ने निकायमा पठाउने अथवा यातायात व्यवस्था कार्यालयमा पठाउने नै हो। अब दोस्रो चाहिँ अब यो 20 वर्ष पुराना गाडीहरूको अब सम्बन्धित कार्यालयले, सम्बन्धित यातायात कार्यालयले चाहिँ नवीकरणहरू गर्दैन, त्यसको अब इन्सुरेन्सहरू हुँदैन। अथवा नहुँदाखेरि भोलि गएर चाहिँ घटना दुर्घटना हुँदाखेरि सम्बन्धित साहुले अथवा चालकले नै अब सम्बन्धित पीडितलाई चाहिँ औषधि उपचार गर्नुपर्ने, किरा खर्च क्षतिपूर्ति लगायतका अरू व्यवहारहरू बेग्नु पर्ने भएको कारणले गर्दा अब कतिपय चालकहरूले चाहिँ आफै पनि त्यो अब आफ्नो 20 वर्ष पुराना गाडीहरू चाहिँ लगत कट्टा गरेर अब यातायात कार्यालयमा गइरहनु भएको छ भन्ने पनि सुनिरहेको छौँ। अब हामीले भेटेको पनि अब सम्मानित अदालतको आदेश बमोजिम र अब प्रदेशको कानुन बमोजिम र अन्य कानुन बमोजिम चाहिँ हामीले नीति निर्देशन बमोजिम हामीले कारवाहीको लागि पठाइरहेका छौँ। अब अझै पनि हामी त्यो अब म्यासिभ रूपमा अब कारवाहीको क्रममा अब जान चाहिँ अलिकति अब बाँकी नै छ। हिजो जिल्ला प्रशासन कार्यालय ललितपुरमा चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा चाहिँ एउटा समन्वय बैठक पनि भएको थियो मजदुरहरूसँग। अब त्यो हामीले चाहिँ त्यो हाम्रो कुराहरू अब त्यसरी राखेका छौँ। अब त्यो चाहिँ बिस्तारै अब हामीले चाहिँ त्यो कार्यान्वयनमा लाँदै गरेका छौँ। समस्या अवश्य ल्याउँछ, अब पीडितलाई समस्या ल्याउँछ। अब उहाँहरूले सवारी साधन हामीले नियन्त्रणमा लिन्छौँ। अब लिइसकेपछि अब त्यो त अब विशेष गरेर अब सिभिल पुलिसकैमा अब मुद्दा चल्ने कुरा भयो। अब मुद्दा चलेको अवस्थामा अब कुनै पनि सवारी साधनको बिमा भएन भने चाहिँ अब साहुले घरबाट लिएर आउनुपर्ने अथवा गाडी साहुले अथवा चाहिँ चालकले त्यो बेहोर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब उहाँहरूलाई सम्बन्धित पीडितलाई, घाइते अथवा मृतकको परिवारलाई पनि त्यसले समस्या पारिरहेछ भने उतापट्टि अब चालकलाई पनि समस्या पार्छ र साहुलाई पनि समस्या अब पारिरहेछ यो चाहिँ बिमा नभएको गाडीहरूको हकमा चाहिँ। अब प्रदूषणको चेक जाँच अब ती सबै कुरा त लिगलाइज गर्नै मिलेन नि त्यो त, किनभने अब उहाँहरूको 20 वर्षमा कानुनी व्यवस्था छ भने 20 वर्षभन्दा पछाडिको अब गाडीहरू छ भनेदेखि त अब त्यो नवीकरण हुँदैन, इन्सुरेन्स हुँदैन। अब पोल्युसन चेकहरू गर्दाखेरि त्यो कुराहरू समस्या होला। विभिन्न अब अन्य अन्य बाटोको कुराहरू त समस्याहरू त देखिहाल्छ नि। एउटा ऐनले चाहिँ अब व्यवस्था गरिसकेपछि त अन्य अन्य कुराहरू पनि लिगलाइज गर्ने हिसाब किताबले त्यो चाहिँ पोल्युसन गर्नलाई अन्य कुराहरू गर्नलाई अलिकति कानुनी समस्या पनि होला त्यो। अब समन्वय बैठकमा अब सबैले आफ्नो कुराहरू राख्नुभयो। अब कानुनमा भएको व्यवस्थालाई अगाडि बढ्ने भनेर चाहिँ अब हामी सम्बन्धित अब कानुनी कारवाही गर्ने निकायको कुराहरू त्यो रह्यो भने अब कतिपय कुराहरू कानुन बनाउनु पर्ने कुराहरू छ, कतिपय कुराहरूलाई व्यवहारिक रूपले हेर्नुपर्ने कुराहरू छ भनेर सम्बन्धित सवारी धनी अथवा मजदुरको नेताहरूबाट अब त्यो कुराहरू पनि आएको छ। अब त्यो कुराहरूलाई अब समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरा हो।